यो सरकारले सम्मानित राष्ट्रपतिको संस्थालाई पटक पटक विवादमा तान्दै आएको छ। बेलायतकी महारानीको शैलीमा सम्बोधन गर्न लगाएर त विवादमा पारेको छ। यो लोकतान्त्रिक गणतन्त्रको लागि शुभ सङ्केत होइन।
हुन त विपक्षी दलको नेताले भन्नुभयो बेलायतका महारानीको जस्तो सम्बोधन भनेर, अलिकति त्यो शब्दावली उपयुक्त भएन कि भन्ने म ठान्छु। किनभने बेलायत हाम्रो मित्र राष्ट्र हो र बेलायतका महारानीको सम्बोधनलाई हामीले नेगेटिभ टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। उहाँहरूको आफ्नो परम्परा छ, आफ्नो तरिका छ। त्यस्तै नराम्रो चाहिँ यहाँ भयो भन्ने अर्थमा बेलायतकी महारानीको जस्तो पो भयो भनेको त्यो नराम्रो छ, त्यस्तै नराम्रो यहाँ भयो भन्ने अर्थमा अलिकति कूटनीतिक हुँदैन जस्तो लाग्छ। यतापट्टि ध्यान दिनुपर्छ। वास्तवमा आफ्नो आफ्नो चलन हुन्छ, उहाँहरूको मोनार्कियल सिस्टम छ, हाम्रो चाहिँ गणतन्त्रात्मक प्रणाली छ। गणतन्त्रात्मक प्रणालीमा म दृष्टान्त दिन्छु। कोविन्दजीको भर्खरैको कुरा त अरू पनि साथीहरूले भन्नुभयो। प्रणब मुखर्जी जिन्दगीभरि कङ्ग्रेस रहनुभयो, कङ्ग्रेसबाटै मन्त्री, कङ्ग्रेसबाटै उहाँ प्रस्तावित भएर राष्ट्रपति हुनुभयो। बीजेपीको सरकार बन्यो। बीजेपीको सरकार बनेपछि पनि उहाँले कसरी सम्बोधन गर्नुभयो भन्दाखेरि my government भनेरै सम्बोधन गर्नुभयो। यो चलन हो दुनियाँको। र राष्ट्रपति हुन त यहाँ संविधानका धारा धारा पढ्नुभयो साथीहरूले, राम्रो हो। हामीले संविधान पढ्ने, संविधानको आड लिने, संविधान कार्यान्वयन गर्नु छ, त्यसकारण संविधान अनुसार चल्ने, त्यसलाई उद्धरण गर्ने बानी गर्नुपर्छ, एकदम ठिक छ। तर गर्दाखेरि अर्कै अर्थ लाग्ने गरी त्यसको त्यसरी व्याख्या गर्नु हुँदैन।